नमस्कार, म कार्यक्रम प्रस्तोता दिवस पौडेल। फरक व्यक्ति, फरक प्रसङ्ग, फरक पृष्ठभूमि र फरक फरक उद्देश्य लिएर यो समाजमा सङ्घर्षरत व्यक्तित्वहरूसँग अन्तरतरङ्ग गफ गर्ने, छलफल गर्ने, विमर्श गर्ने कार्यक्रममा स्वागत छ। आज हामी यस्तै राजनैतिक विषयसँग सम्बन्धित एकजना युवा उद्यमशील अथवा युवा व्यवसायीसँग र नेपाल तरुण दलका नेता, युवा नेतासँग हामी विभिन्न विषयमा समसामयिक राजनैतिक घटनाक्रम र युवा र राजनीतिका विषयमा हामी अन्तरतरङ्ग गफ गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ युवा उद्यमशील विभाग, तरुण दलको युवा उद्यमशील विभागका सदस्य हुनुहुन्छ दिवस बाबु भट्ट। स्वागत छ सर कार्यक्रममा।
हजुर, जय नेपाल, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, सन्चो आरामै।
मैले पछिल्लो समय देखेको र मैले पाएको जस्तो अलिकति युवा उद्यमशील हुन्छ, व्यवसाय गर्न थाल्छ, त्यो व्यवसायबाट कमाएको पैसालाई लगेर राजनीतिमा इन्भेस्ट गर्न खोज्छ। यो राजनीतिबाट पैसा डब्लिएर आउँछ, त्रिबल भएर आउँछ अथवा बढेर जान्छ, त्यही भएर तपाईँहरू गएर राजनीतिमा इन्भेस्ट गर्नुहुन्छ?
कदापि कदापि तपाईँले गर्नुभएको क्वेसन म त्यसको एकदम विरोधी हुँ। मैले राजनीति गर्ने क्रममा चाहिँ कुनै राजनीति भोलि आज व्यवसाय गरेर राजनीति गरेर भोलि चिल्लो ठुलो गाडी चढेर हिँड्ने सोचले र मैले कुनै राजनीतिमा पैसा खर्चिएर आफू ठाउँमा आउने सिट खोज्नको लागि राजनीति गरेको होइन। पक्कै पनि नेपालका युवाहरू जति जोसिला युवाहरू चाहिँ अहिले खाडी मुलुकमा जानु परेको छ, 20-30 हजार रुपियाँ कमाउनलाई खाडी मुलुकमा जानुपर्ने युवाहरूलाई चाहिँ कसरी हुन्छ नेपालमै रोजगार गरेर उहाँहरूलाई विदेशीकरणबाट हटाएर मुक्त बनाएर नेपालमै चाहिँ बिजनेस एउटा सानो भए पनि बिजनेसबाट उहाँहरूलाई एक ठाउँमा राखेर अगाडि बढ्नको लागि राजनीति र व्यवसाय गरेको हुँ।
तपाईँले नेपाली काङ्ग्रेसको तरुण विभागबाट अहिले राजनीतिमा हुनुहुन्छ, राजनीति गरिरहनु भएको छ।
हजुर,
युवालाई स्वरोजगार बनाउनका लागि, युवालाई आत्मनिर्भर बनाउनका लागि, युवालाई देशभित्रै राख्नका लागि राजनीति नै गर्नुपर्छ भन्ने बाध्यता छ?
बाध्यता व्यवस्था बाध्यता त छैन, यो व्यवस्था हो एउटा। किनकि मैले अहिले चाहिँ जब काम गर्दै गर्ने क्रममा म केबाट आइडेन्टिटी लिएर केबाट अगाडि बढ्ने त, युवाहरूलाई कसरी चाहिँ इन्टरेक्ट गरेर चाहिँ उहाँहरूसँग चिनजान गर्ने, एउटा यो राजनीति माहौल भनेको एउटा चिनजान बढाउने मात्रै एउटा तपाईँको आधार हो।
नेपाली राजनीतिमा राजनीति गर्नेहरूको फरक फरक उद्देश्य देखिन्छ। कोही व्यक्तिगत स्वार्थका लागि राजनीति गर्छन्, कोही पद र ओहदाका लागि राजनीति गर्छन्, कोही समाजसेवाका लागि राजनीति गर्ने पनि छन्। वास्तवमा तपाईँको उद्देश्य चाहिँ यो राजनीति गर्नु के?
मेरो राजनीतिमा म होमिनुको कारण हामी जतिको युवाहरू विदेश जानु नपर्ने, सहरीकरण रोक्ने, मेडिकल माफियालाई कसरी हुन्छ हटाउने, गएर स्कुल माफियाहरूलाई कसरी हुन्छ हटाउने, गरिबी निवारण गर्ने, जति गरिबी व्यक्तिहरूलाई चाहिँ घाँस बाँस कपासबाट वञ्चित मान्छेहरूलाई चाहिँ सयौँजना युवाहरू सहकार्य गरेर चाहिँ एउटा उहाँहरूलाई एउटा घाँस बाँस कपासको बस्ने एउटा माध्यम मिलाउने, गरिबी स्टुडेन्ट जति पनि पढ्न चाहनुहुन्छ उहाँहरूलाई प्रमाणित गरेर चाहिँ लिएर आएर काठमाडौँमा राखेर हुन्छ या कतै एउटा उहाँको जिल्लाहरूमा राखेर उहाँहरूलाई पढ्ने वातावरण मिलाइदिने, अनि गएर जति पनि विदेश जानको लागि चाहिँ जति इन्भेस्ट गरेर चाहिँ 2-3 लाख रुपियाँ हाम्रो विदेशको मामलामा म के भन्न चाहन्छु भने फ्री भिसा फ्री टिकटको अहिले पनि नेपालमा त्यो नै छ माध्यम, तर हाम्रो यहाँ नेपाली नै नेपाली दाजुभाइहरूलाई एकदम ठगेर चाहिँ गरिबीहरूलाई लुटेर चाहिँ यहाँ जति बस्नु भएको छ उहाँहरूको लागि मेरो राजनीति, र जति पनि नेपालीहरूले विदेशमा बसेर जति विदेशी नेपालीलाई नै दुःख दिनुभएको छ उहाँहरूलाई मेरो राजनीति। त्यसको लागि चाहिँ म राजनीतिमा अग्रपन्थीमा आएको हुँ। त्यही भएर गरिबी निवारण गर्नु पर्यो, सहरीकरण हट्नु पर्यो, हामी गाउँमै बस्नु पर्यो। सहरीकरण हट्ने गर्ने क्रममा त फेरि विकास पनि हुनु पर्यो, नेतृत्व गाउँमा बस्ने जिल्लामा बस्ने पनि गर्नु पर्यो, हामीले मात्रै गरेर नहोला त्यो। अनि तपाईँको medical mafia, corruption, school mafia यो सबै हट्यो भने अवश्य पनि हामी विदेशी हुनु पनि पर्दैन र हामी नेपाली भएर नेपालमा नै बाँच्न सक्ने एकदम राम्रो वातावरण बन्छ जस्तो लाग्छ।
अबको तपाईँको ठ्याक्कै अब कसरी युवालाई स्वरोजगार बनाउने, कसरी युवालाई आत्मनिर्भर बनाउनेतर्फ केन्द्रित हुनुहुन्छ तपाईँ राजनीतिलाई जोडेर?
राजनीतिलाई जोडेर मेरो एउटा मूलधारा छ। हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता बनाउन लागेको व्यक्ति होइनौँ। हामी युवाहरूलाई युवाशील उद्यमशील बनाएर चाहिँ नेपाली काङ्ग्रेस बनाउन एउटा रूप बनाउनको लागि परेको मान्छे हौँ। र युवाहरूलाई म के भन्न चाहन्छु, के प्रोत्साहन गर्न चाहन्छु भने 20,000 30,000 कमाउनलाई खाडी मुलुक गएर दिनरात अरू अर्काको देशमा दुःख गर्नु पर्दैन। अहिले हाम्रो गतिलो एउटा नेतृत्व, युवाहरूको नेतृत्व गर्ने व्यक्ति नभएर त्यो युवाहरू अहिले विदेश हुनुपर्ने, हरेक दलालीकरणहरू घर जग्गाहरू चाहिँ लगेर चाहिँ ऋण लिएर आएर चाहिँ दलालहरूले चाहिँ उहाँहरूले चाहिँ आफूले पैसा खाएर आफू चिल्लो गाडीमा चढेर जति पनि चाहिँ युवाहरूलाई अहिले दुःख दिइरहनु भएको छ, उहाँहरूको कारणले गर्दाखेरि युवाहरू अलिकति वञ्चित हुनु परेको हो। मैले युवाहरूलाई के भन्न चाहन्छु भने अब हामीले अबको दिनमा युवाको लागि राजनीति गर्ने मान्छे, युवा नेतृत्व गर्ने मान्छे, युवालाई रोजगार दिने व्यक्तिहरूलाई चुनेर चाहिँ हामी युवाहरू अगाडि बढ्यौँ भने, सहकार्य गऱ्यौँ भने अवश्य पनि हामी विदेशी हुनु पर्दैन कि जस्तो लाग्छ।
जस्तो तपाईँले राजनीति गरिरहेको पार्टीभित्र हेर्ने हो भने यो पार्टीको मूलभूत नेतृत्वमा प्राय 60 वर्ष काटेका नेतृत्वहरू बढी हुनुहुन्छ। तपाईँको पार्टीले त तपाईँहरू यो भर्खरका युवाहरूलाई 25-30 वर्ष अथवा 40 वर्ष नकाटेका युवाहरूलाई त पत्ताउँदैन नि तपाईँहरूको पार्टीले।
होइन, त्यो नपत्याउने कुरा होइन, यो पार्टीभित्रकै केही गणहरूको कुराहरू हुन्। मेरो एउटा सोच छ अहिले म युवा साथीभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँ हाम्रो राजनीतिलाई 50 कटिसक्नुभएका आदरणीय हाम्रो नेतागणहरूलाई उहाँहरूको स्वच्छ हिसाबले उहाँले के राजनीति गर्दै हुनुहुन्छ, कतिपय राजनीति गर्ने क्रममा स्वार्थ राजनीति हुन्छन्। यो मान्छेहरूलाई चाहिँ हामी जस्तो युवाहरूले अब चाहिँ चिनेर कसरी हुन्छ हाम्रो चाहिँ अगाडि बढ्नुपर्छ भनेर म उहाँहरूलाई भन्न चाहन्छु, आग्रह गर्छु।
तपाईँले काङ्ग्रेसको महाधिवेशन पनि चलिरहेको छ, यो महाधिवेशनमा तपाईँले कुन पदका लागि उम्मेदवारी दिन तयारीमा हुनुहुन्छ?
होइन, म नेपाली काङ्ग्रेसमा आउँदै गर्दाखेरि म कुनै उम्मेदवारी कुनै चेयरको लागि आएको होइन, एउटा स्वच्छ राजनीति गर्ने व्यक्ति हुँ म। आजसम्म मैले स्वार्थको राजनीति काहीँ पनि गरेको छैन र गर्ने पनि छैन। जति पनि मलाई विश्वास गरेर चाहिँ आदरणीय नेतागणहरूले चाहिँ मलाई विश्वास गरेर चाहिँ उहाँहरूले दिनुभएको एउटा विश्वासको पात्र म कहिले पनि भुलचुक भएर उहाँहरूलाई गलत उ गर्न सक्दिनँ। म कुनै पनि महाधिवेशनमा कुनै पनि ठाउँमा आउने निर्णय गरेको पनि छैन। नेतागणहरूले चाहिँ मलाई
सो तपाईँले युवालाई अगाडि ल्याउने भन्नुहुन्छ, युवालाई अगाडि बढाउने, युवालाई स्वरोजगार बनाउने, युवालाई पार्टीको नेतृत्वमा ल्याउने भन्नुहुन्छ। तपाईँले पनि, तपाईँ आफै युवा हो, तपाईँ युवाले नै महाधिवेशनमा भाग लिनबाट डराउनु भयो।
होइन, मैले डराएको भन्दा पनि कस्तो हुन्छ भने डराउनु कुराहरू
तपाईँले भाग नलिएपछि त उही 60 वर्षका, 65 वर्षका, 50 वर्षका युवाले न
होइन, मेरो अग्रज नेताहरू युवा नेताहरू पनि हुनुहुन्छ नि।
त्यो अग्रजलाई अगाडि लगाउँदा लगाउँदै बुढापाखा मात्रै देशको नेतृत्वमा पुग्ने भयो नि त।
अग्रजलाई होइन, अग्रज भन्नाले मैले 50 कटेको आदरणीय नेतागणहरूलाई म कुनै पनि सहयोग हुँदैन यसपल्ट। मैले युवाहरूलाई अघि मैले उ गरिसकेको छु, विनम्र अनुरोध गरिसकेको छु। अग्रज दाईहरू पनि हुनुहुन्छ, एक मभन्दा एक अगाडिको हुनुहुन्छ। उहाँहरू जाँदै गर्ने क्रममा उहाँहरूलाई चाहिँ कसरी हुन्छ अगाडि बढाएर उहाँहरूले नै हाम्रो कुरा सुनेर युवाहरूलाई गर्नुभयो भने अवश्य पनि युवा साथीभाइहरूले चाहनुभयो भने, आदरणीय नेतागणहरूले बुझिदिनु भयो भने केही एउटा ठाउँ त अवश्य पनि होला।
ठिक छ, यो राजनीतिभन्दा अलिकति बाहिर आउँ, यो भयो राजनीतिक विषय। जस्तो तपाईँ एउटा लामो समयदेखि व्यवसायमा आबद्ध हुनुहुन्छ, व्यवसाय गरिरहनु भएको छ।
हजुर,
तपाईँले यो देश छोडेर जाने, यो देशमा आफूले रोजगार भएन भनेर विदेशी नै युवाहरूलाई यो देशमा बस्नका लागि चाहिँ के वातावरण छ अथवा केले सहज हुन्छ जस्तो लाग्छ तपाईँ आफू व्यवसाय भएर हेर्दा?
यहाँ हामीले गर्ने हो र करप्सन अलिकति कम हुने हो र युवाहरूलाई एकदम जोसिलो प्रोत्साहन दिने हो भने सबै कुरो सबै युवाहरूलाई विदेशी हुनुपर्छ जरुरत छ जस्तो मलाई लाग्दैन। गर्दै जाँदाखेरि हामी कृषिमा आधारित देश हुनाले हामीले चाहिँ कृषि गर्न पनि सकिन्छ। तर यहाँ बिग्रेको भन्ने कुरा यति मात्र हो, पावर पञ्च पैसाले बिग्रेको छ। जस्तै उदाहरण तपाईँको लागि कतिपय एउटा गोर्खा जिल्लालाई लिगौँ, अहिले म गोर्खा जिल्लाको वासी भएर एउटा गोर्खा जिल्लालाई लिगौँ, त्यहाँ कतिपय मान्छेहरू चाहिँ तपाईँको चाहिँ पढ्नै नपाउने भोका गरिबीहरू हुनुहुन्छ, पढ्न इच्छा गर्नु व्यक्तिहरू हुनुहुन्छ। तर यहाँ के छ तपाईँको पावर पैसा पञ्च, पावर भएको मान्छेले चाहिँ पढ्न पाइरहेको छ फ्रीमा, नेता चिनेको भरमा, अनि गरिबले पढ्न पाउँदैन। त्यो चाहिँ मैले यो कुराहरूलाई चाहिँ मैले एकदम विरोध गरेर चाहिँ गरिबहरूलाई कसरी हुन्छ, युवाहरूलाई कसरी प्रोत्साहन गर्ने, ऋणै दिन पऱ्यो भने युवाहरूलाई ऋण दिँदैन, धनीले नै ऋण पाउने हो यो देश नेपाल, जसले पुँजी देखाउँछ त्यसले नै पुँजी पाउँछ।
जसले पुँजी देखाउन सक्छ त्यसैले ऋण पाउँछ।
आखिर गरिबले के गर्ने त, अब पुँजी पनि छैन केही छैन भनेपछि गर्ने आखिर युवाले गर्न एउटा जोस त हुन्छ, तर पुँजी नै छैन, केही पनि छैन, साथ सपोर्ट छैन, जोसँग पुँजी छ त्यसले पाउने। त्यस्तो त्यही भएर युवाहरू एकदम पछाडिको हो। अहिलेको समयमा युवाहरू अब पनि जागरुक नहुने, अब पनि सही नेतृत्वतिर नलाग्ने, अब पनि चाहिँ अरूको नै पुच्छर बनेर हिँड्ने हो भने युवाको भविष्य डामाडोल अझै पनि छ नेपालमा।
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। जस्तो तपाईँले चाहिँ यो देश छोडेर जाने युवाहरूले यो देशमा केही पनि आफ्नो भविष्य नदेखेर नै देश छोडेर जानुहुने गइरहनु भएको छ। दैनिक 1500 देखि 2000 युवाहरू बाहिर भइरहनु भएको छ, बाहिर हुनुहुन्छ।
एकदम।
यो देशभन्दा बाहिर रहेका युवाहरूलाई तपाईँले देश आउन, देशमा फर्किएर व्यापार व्यवसाय गर्न कसरी प्रोत्साहन गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
म पनि लामो समय विदेशै बसेर आएको हुँ र नेपालमा आएर मैले पहिला रेस्टुरेन्ट पनि गरेँ, रेस्टुरेन्ट व्यवसाय अलिकति फापेन, यो ठाउँमा सबै रेस्टुरेन्ट भयो। त्यसपछि मैले नेपाली नै भएर मैले कबाडहरू पनि गरेँ।
अहिले त्यसपछि म अहिले पनि कारखाना, कपडा कारखाना उद्योग गर्दैछु। एउटा साथीभाइहरूलाई मैले के भन्छु भने हामीलाई यहाँ धेरै पुँजी चाहिएर काम गर्नुपर्छ, धेरै ब्यालेन्सले गर्नुपर्छ भन्ने छैन, थोरै रकमले पनि गर्नुपर्छ, तर लाइन लिएर गर्नुपर्छ। काम भन्ने कुराहरू गर्दै जाँदाखेरि अवश्य नै सक्सेस भइन्छ। विदेशमा 30,000 कमाएर बस्नलाई र यहाँ राम्रोसँग काम गऱ्यो भने महिनाको 30,000 केही पनि होइन नि त, आफ्नो देशमा सुख गरेर नै कमाउन सकिन्छ। त्यो भएर मैले विदेश बस्ने पनि दाजुभाइहरूलाई के भन्छु भने नेपाल आएर आफूले सक्ने, आफू मात्र होइन, सहकार्य र आफ्नो साथीभाइहरूलाई नै अगाडि बढाएर नेपालमै बसेर चाहिँ केही नेपालकै लागि केही गर्नु होला, नेपालमै उद्योगहरू बनाउनु होला, नेपालकै सामानहरू। अहिले मैले गर्दै गरेको चाहिँ कारखाना फ्याक्ट्री, अब मलाई सरकारले चाहिँ चाइनाबाट लुगाहरू इम्पोर्ट गरेन भने त म त सक्सेस हुन्छु नि त। मैले नेपालमै उत्पादन गरेको लुगा हजुरहरूले लाउन पाउनुहुन्छ नि त, म आफूले लाउँछु। अनि मलाई चाहिँ अब यत्तिको युवालाई चाहिँ काम गर्दै गर्ने क्रममा चाहिँ सरकारले पनि चाइनाबाट आउने सामानहरूमा केही रोक लाग्नु पऱ्यो, मेटेरियल बाहेक अरू इन्डियाबाट आउनुमा रोक लगाइदिनु पऱ्यो। अनि हामी युवाहरू सक्सेस हुँदै गर्छौँ। हामी युवा सक्सेस हुँदै गर्ने क्रममा हामीले धेरै साथीभाइहरूलाई सहकार्य गराउँछौँ,
तपाईँहरूले आफ्नो फ्याक्ट्रीमा अरूलाई रोजगार पनि दिनुहुन्छ,
रोजगार प्लस मैले अहिले पनि भन्छु साथीभाइहरूलाई, कतिपय साथीहरू सहकार्य गर्न खोज्नुहुन्छ, थोरै रकम छ भने आउनुहोस्, हजुरहरूलाई कसरी अगाडि लानुपर्ने म गर्छु। मेरो सिद्धान्त राजनीतिमा यति मात्र दिन्छु।
आवश्यक गाइडेन्स म दिन्छु।
मैले सकेको आर्थिक पनि दिन्छु, म आफूसँग सहकार्य पनि गराउँछु, म अगाडि उहाँहरूलाई सँगै हातमा ठाएर लिएर जान्छु।
जस तपाईँ जस्तै नेतृत्व हरेक राजनीतिक तहमा हुने भने देशलाई एउटा फड्को मार्छ। हामीलाई समय दिनुभयो, हाम्रो समय सकिएको छ।
अवश्य।
धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो युवा व्यवसायी, युवा उद्यमशील दिवस बाबु भट्ट। उहाँले तपाईँहरू आउनुहोस्, सहकार्य गरेर यो देशलाई आत्मनिर्भर बनाऊ, युवाहरूलाई विदेशबाट स्वदेश सिकाउँ, यहाँ भएका युवाहरूलाई पनि सिपमूलक तालिम दिएर उहाँहरूलाई सक्षम बनाउनतर्फ अग्रसर हो, त्यसैका लागि म राजनीतिमा होमिएको हो भन्दै हुनुहुन्थ्यो। आजका लागि भने सिम्पानी संवादका लागि छुट्याएको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता दिवस राज पौडेल बिदा हुन चाहन्छु। नमस्कार।